नेप्सेमा आज बीएचएलको सबैभन्दा धेरै किता कारोबार भएको छ। सम्भवतः नेप्सेको इतिहासमै करिब 86 लाख किता कारोबार भएको यो पहिलो स्टक हुन सक्छ। करिब 86 लाख किता 2 अर्ब भन्दा बढी रकम बराबरको चाहिँ कारोबार भएको छ र हिजो मात्र यसको चाहिँ प्रोमोटर अनलक भएको थियो र केही दिन अगाडि मात्र यसको राइट सेयर पनि लिस्टिङ भएको थियो र राइट सेयर र प्रोमोटर अनलक दुवैको चाहिँ सप्लाई फ्याक्टर अनलक हुँदाखेरि चाहिँ अत्याधिक ठुलो कारोबार भएको देखिन्छ। 86 लाख किता सेल साइडमा आएको छ भने सेम क्वान्टिटी बराबर बाई पनि भएको हो, हामीले यसरी बुझ्न पर्ने हुन्छ। र यसको एकचोटि हिजोको कारोबारको थोरै समीक्षा गर्ने प्रयास गरौँ र सबैभन्दा बल्कमा कारोबार के कस्तो भएको छ भनेर हामीले यहाँ क्वान्टिटी मार्फत हेर्न सक्छौँ। र हामीले हेर्छौँ भने हजुरहरूलाई म फोकस गरेर देखाउँछु। जस्तै 1 लाख किता 1 लाख किता गरेर दुई पटक कारोबार भएको छ भने 1 लाख किताको नजिक नजिक अरू थप दुई पटक कारोबार भएको छ। र त्यस्तै हामीले हेर्छौँ भने अरू 96,000, 64,000, 61,000, 50,000, 40,000, 40,000 गरेर यसरी कारोबार भएको देखिन्छ। र 20,000 भन्दा माथिको कारोबार हामीले धेरै देख्न सक्छौँ। करिब करिब 25-30वटा कारोबार चाहिँ 20,000 वा त्योभन्दा माथि क्वान्टिटीमा चाहिँ कारोबार भएको छ। र यसमा हामीले हेर्न सक्छौँ यति धेरै आइरहेको छ, प्रोमोटर अनलक भएको छ भने चाहिँ पक्कै पनि सेल साइड नै स्ट्रङ हुनुपर्छ, कतैबाट ठुलो सप्लाई आएको हुनुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। र यसमा यदि हामीले हेर्ने हो भने 55 नम्बरको ब्रोकरबाट चाहिँ 26 लाख, 26.5 लाख किता चाहिँ सप्लाई आएको छ हिजो भने 8 नम्बरको ब्रोकरबाट चाहिँ 21 लाखभन्दा बढीको सप्लाई छ। त्यस्तै 58 नम्बरको ब्रोकरबाट 18,72,000 भन्दा बढी, त्यस्तै 10 लाख भन्दा माथिका किता सेल भएको छ 28 नम्बरको ब्रोकरबाट। 47 नम्बरको ब्रोकरबाट पनि 5.5 लाखभन्दा बढी किता सेल भएको छ भने अरू थप दुईवटा ब्रोकरबाट चाहिँ 1 लाखको हाराहारीको कितामा चाहिँ सेल छ। यसरी करिब हामीले हेर्छौँ भने तिनवटा चारवटा बाट चाहिँ ठुलो, चारवटा ब्रोकरबाट चाहिँ ठुलो क्वान्टिटीमा चाहिँ सेल भएको हामी देख्न सक्छौँ। एउटै ब्रोकरबाट यति ठुलो क्वान्टिटीमा सेल भइरहँदाखेरि बाई साइडमा यदि हामी जान्छौँ भने बाई साइडमा चाहिँ सबैभन्दा म्याक्सिमम किता बाई छ भने 47 नम्बरकै ब्रोकरबाट छ, करिब करिब 7.5 लाख किता चाहिँ बाई साइडमा देखिन्छ भने 58 नम्बरको ब्रोकरबाट चाहिँ करिब 3,82,000 छ। त्यस्तै 42बाट 3,47,000 र 45 नम्बरको ब्रोकरबाट चाहिँ 3,26,000 छ र अरू दुईवटा ब्रोकरबाट पनि 3 लाखभन्दा माथि देखिन्छ। त्यस्तै 2 लाखभन्दा माथिको ब्रोकरमा अरू धेरै ब्रोकरहरू रहेका छन्। यसरी हामीले हेर्दा क्वान्टिटी 80 लाखभन्दा बढी कारोबार भइरहँदाखेरि सेल गर्दा चाहिँ दुई तिनवटा चार पाँचवटा ब्रोकरबाट चाहिँ हेभी मात्रामा चाहिँ सेल भएको देखिन्छ भने बाई साइडमा चाहिँ थोरै थोरै गर्दै धेरै ब्रोकरहरूले चाहिँ बाई गरेको देखिन्छ। र अब यसको इफेक्टले आगामी कारोबार दिनमा अब कस्तो असर गर्छ हेरौँ। यति ठुलो कारोबार भएको हुनाले अब र एक लेभलमा प्राइस पनि माथिबाट डाउन भइसकेको हुनाले र तल्लो लेभलमा चाहिँ आइसकेको हुनाले अब योभन्दा धेरै तलतिर चाहिँ धेरै 81 त्यसरी नजाला भनेर एक्सपेक्ट गर्न सकिन्छ। बाँकी आजको जुन कारोबार हुन्छ, आजको कारोबारले चाहिँ यसको अहिले तत्काल मार्केट चाहिँ कुन अवस्थामा जान सक्छ, ओभर तत्काल करेन्ट ट्रेन्ड चाहिँ कुन हुन सक्छ भनेर आजको क्यान्डलले चाहिँ रिफ्लेक्सन गर्न सक्छ।